नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। योभन्दा अघिको भिडियोमा हामी स्टोर लेजरसँग सम्बन्धित लिफो र फिफो मेथड कसरी प्रिपेयर गर्ने, त्यसको फर्म्याट र केही रुल्सको बारेमा हामी कुराकानी गरेको थियौँ। आजको भिडियोमा हामी स्टोर लेजरसँग सम्बन्धित फिफो मेथडको न्युमेरिकल क्वेसनलाई कसरी सल्भ गर्ने त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। भिडियोलाई सुरु गर्नु अघि यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरी, लाइक गरी अनि त्यसलाई सेयर पनि गर्नुहोला आफ्नो साथीहरू समक्ष, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरू समक्ष छिटोभन्दा छिटो पुग्न सकोस्। आज म यो स्टोर लेजरसँग सम्बन्धित एउटा क्वेसन लिएको छु जुन अस्मिता बुक पब्लिकेसनबाट रहेको छ। यता दिएछ इक्जाम टाइप्स प्रब्लममा, following are the transaction related to purchase and issue of goods. यता ट्रान्ज्याक्सन दिएछ एउटा गुड्सको पर्चेज र इस्युसँग सम्बन्धित। यता जनवरी फर्स्टमा के भएछ, पर्चेज गरेछ। यसमा हामीलाई के दिएछ क्वेसनमा, ओपनिङ ब्यालेन्स दिएछ छैन। एकैपल्ट के दिइहालेछ, जनवरी फर्स्टमा पर्चेज गरेछ, त्यसपछि जनवरी थर्डमा के गरेछ, इस्यु गरेछ, त्यसपछि फाइभमा फेरि के गरेछ, पर्चेज गरेछ, अनि सिक्समा के गरेछ, इस्यु गरेछ, त्यसपछि एटमा के गरेछ, पर्चेज गरेछ, अनि त्यसपछि टेनमा के गरेछ, फेरि पर्चेज गरेछ, त्यसपछि टुवेल्भमा, जनवरी टुवेल्भमा के गरेछ, इस्यु गरेछ, अनि फिफ्टिनमा के गरेछ, पर्चेज गरेछ, अनि ट्वेन्टीमा के गरेछ, फेरि पर्चेज गरेछ, त्यसपछि ट्वेन्टी फाइभमा, जनवरी ट्वेन्टी फाइभमा के गरेछ, इस्यु गरेछ। अनि त्यसपछि हामीलाई रिक्वायरमेन्ट यता सोधिरहेछ, store ledger account under first in first out अथवा FIFO method. First in first out method भनेकै फिफो मेथड हो। यस हामीलाई स्टोर लेजर तयार गर्न भनिरहेछ के को, फिफो, केबाट, फिफो मेथडबाट। त अब हामी यसलाई कसरी प्रिपेयर गर्ने त्यसको बारेमा अब हामी यता सिक्नेछौँ। यता हामीलाई क्वेसनमा के दिएछ, जनवरी फर्स्टमा पर्चेज दिएछ। हामीलाई ओपनिङ ब्यालेन्स नदिएकोले हामी यसलाई सिधै के दिएछ, पर्चेज दिएछ। त हामी यता लेख्छौँ डेटमा जनवरी फर्स्ट जनवरीमा हामीलाई के दिएछ, पर्चेज, PURCHASED purchase. कति पर्चेज दिएछ, 500 unit at RS 2 rupees. 500 unit दिएछ, कतिको दरले, 2 रुपियाँको दरले। त्यता हामी लेख्छौँ रिसिप्टमा 500, क्वान्टिटीमा लेख्छौँ 500, अनि त्यसपछि ए रेटमा लेख्छौँ कतिको दरले दिएछ, 2 को दरले, यता 2 लेख्छौँ, अनि 500लाई 2ले के गर्छौँ, मल्टिप्लाई गरेर एमाउन्टमा लेख्छौँ, त्यता हुन्छ 1000। अब यसलाई के गर्छौँ हामी ब्यालेन्समा लेख्छौँ, यसलाई 500 इन्टु 2 अनि 1000। यो फर्स्ट ट्रान्ज्याक्सन भयो। यसलाई हामी यतिकैमा के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ यता। त्यसपछि हामीलाई यता थर्डमा दिएछ इस्यु दिएछ, के दिएछ, इस्यु दिएछ, कति दिएछ, 400 युनिट्स। त्यता हामी लेख्छौँ जनवरी थर्डमा इस्यु दिएछ 400 युनिट्स। एकैपल्ट हामी के गर्छौँ, अब यसलाई इस्युमा लेख्छौँ, यता 400। त कुन हामी मेटेरियल निकाल्छौँ जुन हाम्रो ब्यालेन्समा छ। त ब्यालेन्समा के छ, 500 युनिट्स छ, अनि के को कतिको दरले, आरएस 2 को दरले छ 1000 एमाउन्टको। त्यता हामी लेख्छौँ 4000। यसबाट के गर्छौँ, इस्यु गरिदिन्छौँ, किनभने जनवरी थ्रीमा के गर्छ, इस्यु गरेछ 400 युनिट। त्यता 400 युनिट के गरिदिन्छौँ, इस्यु गरिदिन्छौँ त्यहीँको दरले, जति छ यता त्यतिकै दरले के गरिदिन्छौँ, इस्यु गरिदिन्छौँ। यता 2 अनि कति भइहाल्छ, 800। त अब यता कति बाँकी रह्यो, 500बाट 400 हामीले इस्यु गरिदियो, त अब बाँकी रह्यो यता 100, कति भइहाल्छ 200। अब यसलाई के गरिदिन्छौँ, फेरि क्लोज गरिदिन्छौँ। त्यसपछि हामीलाई दिएछ जनवरी 5मा, जनवरी 5मा के गरेछ, फेरि पर्चेज गरेछ। त पर्चेजमा फेरि हामी यसलाई रिसिप्ट साइडमा लेख्छौँ, यता जनवरी 5 दिएर जनवरी 5मा पर्चेस्ड कति युनिट पर्चेज गरेछ, 500 युनिट, कतिको दरले, आरएस 3 को दरले। त्यता लेख्छौँ 500 युनिट कतिको दरले, 3 को दरले, 5 यता अब 1500 मल्टिप्लाई गरेर लेखिदिन्छौँ। त्यसपछि यो जस्ताको त्यस्तै सार्छौँ, 100 युनिट हामीलाई ब्यालेन्समा बाँकी छ, त्यता हामी लेख्छौँ 100 युनिट अनि 200, यो जस्ताको त्यस्तै सार्छौँ। अनि फेरि यसलाई के गर्छौँ, ब्यालेन्समा राख्छौँ, 500 अनि 3 जस्ताको त्यस्तै के गरिदिन्छौँ, ब्यालेन्समा राखिदिन्छौँ। अनि यसलाई अब के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। त्यसपछि अर्को ट्रान्ज्याक्सन के रहेछ भने, अर्को ट्रान्ज्याक्सन रहेछ जनवरी 6मा के गरेछ, 100 युनिट इस्यु गरेछ। यता हामी लेख्छौँ जनवरी 6मा इस्यु गरेछ, त्यता लेख्छौँ इस्यु 100 युनिट इस्यु गरेछ। त यता हामी इस्यु साइडमा लेख्छौँ 100 युनिट। त हामी 100 युनिट कुन लिन्छौँ, जुन हामी के गर्थ्यौँ फर्स्ट इन गरेको थियो त्यसलाई नै के गर्छौँ, किनभने यो फिफो मेथड हो, फर्स्ट इन जसलाई गरेछौँ त्यसलाई नै के गर्छौँ, फर्स्ट आउट गर्छौँ। त हामी केलाई गरेको थियौँ फर्स्ट इन, यो 100 युनिट्सवालालाई, त यसलाई नै हामी के गर्छौँ फेरि आउट गर्छौँ, इस्यु गर्छौँ। त यता 100 युनिट भनेछ त यहीँ लिन्छौँ 100 इन्टु 2 अनि 200। त अब हामीसँग कुन बाँकी रह्यो, यो बाँकी रह्यो 500 युनिट्स बाँकी रह्यो 3 को दरले, यो हाम्रो बाँकी रह्यो यस ब्यालेन्समा। त्यता लेख्छौँ 500 अनि 3 अनि यता 1500, किनभने 100 युनिट के गर्यो हामीले इस्यु गरिदियो। जनवरी 6मा के गर्छ 100 युनिट इस्यु गरिदिएछ, त्यसैले हामी के गर्यो यता इस्यु गरिदियो। यसलाई अब हामी के गर्छौँ क्लोज गरिदिन्छौँ। त्यसपछि छ जनवरी 8मा के गरेछ, फेरि पर्चेज गरेछ 500 unit at RS 4, at RS 4 500 unit के गरेछ फेरि पर्चेज गरेछ जनवरी 8मा। त्यता लेख्छौँ जनवरी 8 पर्चेस्ड 500 युनिट के गर्छ पर्चेज गरेछ। त्यता हामी लेख्छौँ 500 कतिको दरले पर्चेज गरेछ 4 को दरले, त्यता 4 लेख्छौँ, यता हुन्छ 2000। त्यसपछि यता कति छ ब्यालेन्स 500 जस्ताको त्यस्तै सार्ने अनि 3 को 1500। त्यसपछि यो पनि यसलाई पनि ब्यालेन्समा राख्ने 500 अनि 4 अनि 2000। अब यसलाई के गरिदिने क्लोज गरिदिने। त्यसपछि अर्को ट्रान्ज्याक्सन हामीलाई के दिएछ, जनवरी 10मा के दिएछ पर्चेज फेरि गरेछ 500 युनिट कतिको रेटले 5 को। त्यता लेख्छौँ जनवरी 10मा, जनवरी 10 पर्चेज फेरि गरेछ, पर्चेज 500 युनिट पर्चेज गरेछ कतिको दरले 5 को दरले, यता लेख्छौँ 2500।
त्यसपछि यता के गर्छौँ अब हामी यो जस्ताको त्यस्तै सार्छौँ ब्यालेन्सवाला, यो पनि जस्ताको त्यस्तै सार्छौँ 2000। अनि यो यता के गर्छौँ, यसलाई ब्यालेन्समा सारिदिन्छौँ 500 इन्टु 5 गरेर 2500। अब यसलाई के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ यतिकैमा। अब त्यसपछि के दिएछ हामीलाई, त्यसपछि जनवरी 12 मा इस्यु गरेछ। इस्यु कति गरेछ, 1200 युनिट इस्यु गरेछ। त्यता हामी लेख्छौँ जनवरी 12 इस्यु गरेछ कति युनिट, 1200 युनिट। त यसलाई हामी रिसिभमा लेख्दैनौँ, एकैपल्ट इस्युमा लेख्छौँ। 1200 युनिट के गर्छ, इस्यु गरेछ। त्यसबाट हामी के गर्छौँ, 1200 युनिट यो ब्यालेन्स जुन छ यो ब्यालेन्सबाट 1200 युनिट लिन्छौँ। त हामी सबभन्दा पहिला यो फिफो मेथड भएकोले हामी फर्स्टकै लिन्छौँ। 500 इन्टु 3 को दरले कति छ, 1500 यता लेख्छौँ इस्युमा। त्यसपछि 500 मात्र पुग्यो हामीलाई, 1200 युनिट भनेछ। अनि फेरि हामी लिन्छौँ यताको 500, अर्को ब्यालेन्स पनि लिने 500 अनि 4 को दरले 2000। त्यसपछि हामी के गर्छौँ, अब यता यसबाट पनि लिन्छौँ, किनभने 5 5 कति भयो, 1000 मात्र भयो, 500 500 1000 मात्र भयो। तर हामीलाई इस्यु गर्न कति भनेछ, 1200। त्यता यसबाट के गर्छौँ, 200 इस्यु गर्छौँ। 200 कतिको दरले, 5 को दरले, 5 5 2 जा यता 1000 लेख्ने। त्यसपछि यता अब हामीलाई ब्यालेन्समा कति बाँकी रह्यो, यसबाट 200 लिइहाल्यो। त अब 300 300 इन्टु 5 1500 बाँकी रह्यो। अब यसलाई यतिकैमा के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अब त्यसपछि हामीलाई अर्को ट्रान्ज्याक्सन के दिएछ, जनवरी 12 पछि जनवरी 15 मा दिएछ फेरि पर्चेज। कति युनिट पर्चेज गरेछ, 500 युनिट एट आरएस 6 को दरले। त्यता लेख्छौँ जनवरी 15 मा पर्चेज 500 युनिट पर्चेज गरेछ, रिसिभ साइडमा लेख्ने कतिको दरले, 6 को दरले। त्यता 6 लेख्छौँ, 3000 यता लेख्छौँ हामी। त्यसपछि यो ब्यालेन्स जस्ताको के गर्छौँ त्यस्तै लेख्छौँ, 300 अनि 5 अनि 1500। त्यसपछि अब के गर्छौँ, यसलाई पनि ब्यालेन्समा सारिदिन्छौँ, 500 अनि 6, त्यसपछि 3000। अब यसलाई यतिकैमा के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। त्यसपछि हामीलाई दिएछ जनवरी 15 पछि दिएछ जनवरी 20 मा के गरेछ, यसमा पनि पर्चेज गरेछ हैन। कति युनिट पर्चेज गरेछ, 500 युनिट एट आरएस 8 को दरले। त्यता लेख्छौँ जनवरी 20 मा फेरि पर्चेज गरेछ, कति युनिट पर्चेज गरेछ, 500 युनिट एट आरएस 8 रुपिज। त्यता 8 यता लेख्छौँ 4000। त्यसपछि के गर्छौँ, यो ब्यालेन्स जस्ताको त्यस्तै सार्छौँ, 300 5 अनि 1500 500 6 अनि 3000। त्यसपछि यो के गर्छौँ, यसलाई ब्यालेन्समा सारिदिन्छौँ, 500 8 अनि 4000। अब यसलाई के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ यतिकैमा।
त्यसपछि हामीलाई जनवरी 20 पछि के दिएछ? अर्को ट्रान्ज्याक्सन, लास्ट ट्रान्ज्याक्सन दिएछ जनवरी 25 मा इस्यु गरेछ। कति इस्यु गरेछ? 1000 युनिट इस्यु गरेछ। त्यता हामी लेख्छौँ जनवरी 25 मा इस्यु गरेछ। कति इस्यु गरेछ? 1000 युनिट। त हामी यता इस्यु साइडमा लेख्छौँ। त के गर्छौँ? फर्स्ट जुन हामी फर्स्ट इन गरेछौँ त्यसलाई नै फर्स्ट आउट गर्छौँ। त यता 300 वाला लिन्छौँ यो ब्यालेन्स, यता लेख्छौँ 300 इन्टु 5 को रेटले 1500। त्यसपछि के लिन्छौँ? यो 500, किनभने हामीलाई 1000 युनिट भनेछ, त्यता 500 लिन्छौँ। अनि कतिको दरले लिन्छौँ? 6 को, त कति हुन्छ? 3000। अनि त्यसपछि यसबाट 5 3 कति भयो? 800, 800। अब 200 अझै चाहियो। त यसबाट के गर्ने? 500बाट लिने। त 500बाट 200 लिँदा कतिको दरले? 8 को दरले 1600। अब के गर्ने? यो यता जति ब्यालेन्स बच्यो त्यो जस्ताको त्यस्तै यता के गर्ने? सारिदिने। त कति बाँकी रह्यो? 200 लिइहाल्दा 300। अनि कतिको रेटले? 8, हैन, 2400 यता लेख्छौँ। अब हामीलाई यतिकै दिएको थियो यो क्वेसनमा। अब हामी के गरिदिन्छौँ? क्लोज गरिदिन्छौँ। यो जुन हाम्रो बच्यो, यो हाम्रो के बच्यो? क्लोजिङ ब्यालेन्स बच्यो। क्लोजिङ ब्यालेन्स बच्यो, त्यसलाई हामी लेख्छौँ भ्यालु अफ, तल लेखेर भ्यालु अफ क्लोजिङ स्टक कति बच्यो? 300 unit, 300 units at Rs 8 equal to लेख्छौँ हामी आरएस 2400। यतिकैमा हाम्रो यो के भयो? यसमा धेरै ट्रान्ज्याक्सन थियो। इक्जाममा हामीलाई योभन्दा पनि कम ट्रान्ज्याक्सन हुन्छ। तपाईँहरू यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यदि कुनै कन्फ्युजन हुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यता म भन्नेछु। यो फिफो मेथड भएकोले धेरै सजिलो थियो। अब हामी योभन्दा नेक्स्ट भिडियोमा हामी लिफो मेथडको न्युमेरिकल क्वेसनलाई पनि सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक गरी यसलाई सेयर पनि गर्नुहोला। अहिलेको लागि यति नै, धन्यवाद।